धम्मालयमा धर्म श्रवण गर्न आउनुभएको धर्ममित्रहरूलाई सबैलाई शुभ मङ्गलम भन्दै आजको धर्मदेशना सुरु नगर्दै सर्वप्रथम तिनै लोकमा अतुलनीय हुनुभएको देवा ब्रह्मा मनुष्यहरूका पनि माननीय पूजनीय हुनुभई अरहम गुणले सम्पूर्ण उहाँ तथागत सम्मा सम्बुद्ध भगवानको ज्ञान र गुणलाई शिरपर धारण गर्दै नमो तस्स गाथा तीनचोटि उच्चारण गरी शुभारम्भ गरौँ हजुर। बढाई सत्य धर्म श्रवण गर्न आउनुभएको धर्ममित्रहरूप्रति दया करुणा राखी जुन भगवानले उपदेश गर्नुभएको योग्यता भएको धर्म देशनालाई उपदेश गरिदिनका निम्ति हामी शिष्यहरूबाट सनम्र निमन्त्रण गर्दछौँ भन्तेजी हजुर।
पहिला परिचय दिन्छु ल सबैको। पहिला यहाँ आज पाल्नुभएको भन्तेज्यूहरूको परिचय म सबैलाई संक्षेपमा दिन्छु। मलाई त अब धेरैले सबैले नै मलाई त जान्नुभएको छ हैन, मलाई त मेरो त दिइराख्नु परेन। अहिले यहाँ सामुमा उनीहरूको नजिकमा भिक्षु विमल भन्तेज्यू अहिले उहीँ मोगोक मङ्गल मार्ग बिहारबाटै अब उहीँ प्रव्रज्या भएरै आउनुभएको हो। उहाँलाई विमल भन्तेज्यू भनिन्छ। र त्यहाँ पल्तिर चन्द्रश्री भन्तेज्यू, उहाँ पनि मोगोक मङ्गल मार्ग बिहारबाटै आउनुभएको। र त्यहाँदेखि पल्तिर प्रज्ञालोक भन्तेज्यू, उहाँ पनि पहिला मोगोक मङ्गल मार्ग बिहारमै हुनुहुन्थ्यो र पछि नाउछोमा बिहार मिलेको हुँदाखेरि अहिले वर्तमानमा चाहिँ नाउछो मङ्गल मार्ग बिहारका अधिपति भन्तेजी हुनुहुन्छ। त्यहाँदेखि पल्तिर चाहिँ शिलवंश भन्तेजी, उहाँ पनि प्रव्रज्या हुँदाखेरि मोगोक मङ्गल मार्ग बिहारमै प्रव्रज्या हुनुभएको, साथै शासन गर्नको लागि उहाँ प्राय टाक्सिलिङमा बसेर शासन गर्नुभएको थियो। र अहिले यो पालिको विशेष नेपालको भ्रमण र नेपालको भ्रमण हुँदाखेरि नेपाल जानभन्दा अगाडि थाइल्यान्ड हुँदै जाँदाखेरि अहिले यातायातमा क्षणिक थाइल्यान्ड आइपुगेको समयमा अहिले यहाँ सबै समितिहरूको र सबैको आग्रहले गर्दाखेरि यहाँ आजदेखिबाट 3 दिनको देशना र 3 दिनको देशनामा अहिले भन्तेजीको जो मैले परिचय दिँदैछु, साथै धर्मबाट पनि परिचय हुनको लागि अगाडि आधी घन्टा विमल भन्तेजीबाट देशना हुन्छ र अनि पछिबाट मबाट देशना हुन्छ। र सबै उपासक उपासिकाहरूलाई पनि नयाँ नयाँ भन्तेजीको पनि देशना सबैले श्रवण गर्न पाउनुहुन्छ। र यहाँ प्रथममा विमल भन्तेजीबाट एकछिन देशना हुनेछ, सबैले ध्यान दिएर सुनिदिनु होला।
र धर्म देशना गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स तीनचोटि उच्चारण गरेर देशना गर्न चाहन्छु र नमो तस्स तीनचोटि उच्चारण गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा यसरी नमो तस्स तीनचोटि उच्चारण गरिसके पश्चात आफूलाई सजिलो लाग्दो इर्यापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र आज 29 तारिक 1 महिना 2016 मा बुद्ध र फुकेट नगर बुद्ध धर्मालयमा 3 दिनको धर्म देशना गर्ने, धर्म देशना सुन्ने कार्य राखेको छ। र आज बुद्ध यो बिहार, यो धर्म बुद्ध धर्मालय, धर्म आलय, धर्म के हो? आलय। आलय भन्नाले ओता, ओता छाया, ओता, ओता भन्नाले तपाईँ हामी वृक्षको ओता पनि ल्याइन्छ, मातापिताको ओता पनि ल्याइन्छ, गुरुको ओता पनि ल्याइन्छ, राजाको ओता पनि ल्याइन्छ, अनि भगवानको उपदेश गर्नुभएको धर्मको ओता पनि ल्याइन्छ। र लोकमा वृक्षको ओता भनिराख्न परेन, तपाईँ हामीले ल्याइरहेका नै हौँ। मातापिताको ओता पनि भनिराख्नै, त्यस्तरी फिँजाएर भन्नै परेन, ल्याइराख्नु भएकै हो। गुरुको ओता पनि ल्याइराख्नु भएकै हो। र धर्मको ओतामा चाहिँ तपाईँ हामी शिक्षित भएका त हुने पनि हुनुहुन्छ, नभएका पनि हुनुभएको छैन। र यो बिहार चाहिँ के को ओताको बिहार भन्दाखेरि धर्मको ओता लिने बिहार। मेरो शब्द बुझ्नुहुन्छ नि? धर्मको ओता लिने बिहार भन्दाखेरि धेरै टाढा गर्मी काम परिश्रम गरेर धेरै गरम भएछ भनेपछि वृक्ष मुनि एकछिन बस्दिने हो भनेपछि वृक्षको बुटाको वृक्षको ओता लिने हो भने शान्ति त हुन्छ कि हुँदैन? हुन्छ, शान्ति हुन्छ। मातापिता या आफ्ना ज्ञाति मित्रहरूले आफ्ना छोराछोरीहरूलाई आफ्नो अंशहरू दिनुहुन्छ, समय पुगे पुगे अनुसार अंशहरू दिनुहुन्छ। त्यो अंश मिल्नाले छोराछोरी ज्ञाति मित्रले दिएको अंश अनुसार अनेक अंश भन्नाले धन सम्पत्ति नभइकन अनेक प्रकारको अंश भने त हुन्छ कि हुँदैन? हुन्छ, नाना प्रकारका हुन्छन्। त्यस प्रकारको अंश मिलेछ भनेपछि नि मिलेको अंश अनुसारले आफूलाई सुख शान्ति प्राप्त त हुन्छ कि हुँदैन? हुन्छ, सुख शान्ति प्राप्त हुन्छ। त्यस्तै प्रकारले आफूलाई लोकमा एक मानो खानको लागि शिक्षा पनि, पेट पालनको लागि शिक्षा पनि जान्न पर्यो। त्यस प्रकारले गुरुजनहरूले शिक्षा सिकाइदिए लोकमा पेट पालन गरेर लोकमा अनेक प्रकारको आफूले काम गर्न सक्ने शिक्षाहरू पनि छ। त्यस प्रकारको शिक्षाहरू सिकाइदिनु भयो, गुरुको ओता ल्याइएछ भनेपछि त्यस प्रकारको शिक्षाहरू दिनुहुन्छ। यसरी शिक्षा दिनुभयो भनेपछि त्यो शिक्षाको प्रभावले तपाईँमा त्यस प्रकारको सुख पनि हुन्छ। अझै देशमा लोकमा राजाहरू राम्रा छन्, प्रान्तपालहरू राम्रा छन्, राम्रो प्रकारले जनताहरूले सुचार गर्छन् भने पनि उहाँहरूको ओता मिलेछ भनेपछि नि सुख नै हुन्छ, तपाईँ हामीलाई सुख नै हुन्छ। त्यस प्रकारको ओता राम्रो मिलेन भनेपछि तपाईँ हामीलाई के हुन्छ? दुःखै दुःख हुन्छ। यो चाहिँ लोक विषयको। र भगवानको धर्म देशना सुन्ने छ र भगवानको धर्म देशना उपदेश अनुसार तपाईँ हामीले आचरण गरेछ भनेपछि चाहिँ यो लोकमा पनि सुख शान्ति प्राप्त हुन्छ, यहाँदेखि परलोकलाई पनि सुख शान्ति प्राप्त हुन्छ। हुँदाखेरि तपाईँ हामीमा ओता नभई त बस्न सकिँदैन। सानैदेखि नैबाट ओता बिना त तपाईँ हामी हुर्केर आएका त छैन। कोहीले वृक्षको ओता ल्याइन्छ, कोहीले मातापिताको, कोहीले गुरुको, कोहीले राजाको, कोहीले अब यहाँ चाहिँ भगवानको धर्मको ओता लिने। के को ओता हो? धर्मको ओता लिने, धर्मको ओता लिने। र चाहिएको त सबैलाई सुख चाहिएको, सुख खोज्नै आउनुभएको, लोक सुख पनि चाहिएको छ, लोकोत्तर सुख पनि चाहिएको छ। र पनि सुख त चाहिएको छ, लोक सुखलाई त चाहिएको छ, लोकोत्तरलाई नबुझ्दाखेरि तपाईँ हामीले लोकमा काम गर्दाखेरि उल्टो बगेका रहेको बेला पनि हुन्छ। चाहिएको त सुख हो, सबैले खोजेका त सुख नै हो, खोज्दा खोज्दै तपाईँ हामी उल्टो बगिरहेको बेलामा पनि हुन्छ। त्यस प्रकारको उल्टो बग्न नसक्नु लागि कसको चाहिँ सङ्गत गर्न पर्छ त भन्दाखेरि विद्वानहरूको सङ्गत गर्न पर्छ। त्यसैलाई नै देवताले आएर भनेका छन्, सबैरेव समाधिथ सबै कुपेत सन्थवम सत्तम सद्धम मन्याय सेयो होति न पापियो। विद्वानहरूको सङ्गत गर्नु, उहाँहरूलाई सङ्गत नजिकबाट बसेर गम्भीरतापनाले सङ्गत गर्नु, संसर्ग नजिकबाट गम्भीरतापनाले सङ्गत गर्नु, कसको? विद्वानहरूको। विद्वानहरूको सङ्गत गर्नु र उहाँहरूले कसरी आचरण गर्छन्, सबैरेव समाधिथ सबै कुब्बेथ सन्थवम सत्तम सद्धम्म मन्याय, उहाँहरूले कसरी आचरण गर्ने भन्नेलाई आफूले जान्नु, उहाँले गरेको आचरणलाई के गर्नु पर्यो? जान्न पर्यो। यसरी जानेर आफूले पनि आचरण गरेछ भनेपछि सेयो होति न पापी हो, ऊ व्यक्ति उत्तम पुरुष हुनेछ, पापी व्यक्ति हुने छैन, ऊ व्यक्ति पापी व्यक्ति हुने छैन। यो देशना देवताले आएर भगवानलाई आएर भनेका हुन्। उहाँहरू पनि कसरी चाहिँ देवता भएका हुन् भन्ने यसलाई चाहिँ अलिकति यसको अतीतलाई लान पर्यो। कसरी देवता भएका हुन् भन्ने कुरालाई अतीतमा लाँदाखेरि उहाँहरू एक महाजनहरू एक देश र अर्को देश व्यापारी गर्नेहरू हुन्। व्यापारी गर्नेहरू हुन्। पहिला पहिला एक देश र एक देश जाँदा अहिलेको जस्तो फ्लाइट भन्ने थिएन, किस्तीमा जानु पर्थ्यो, जहाज ठुल्ठुलामा जानु पर्थ्यो। 700 जना चढ्थे अरे त्यो जहाजमा, 700 जना चढ्थे। 700 जना चढेर समुद्रलाई काटेर एक देश र एक देश जान पर्दाखेरि समुद्रलाई पार गरेर जान पर्थ्यो। 700 जनाहरू मध्येमा अब समुद्र 7 दिनका दिन समुद्रको बिचमा पुग्दाखेरि हावा हुन्डरीको कारणले समुद्र फुट्यो। फुट्दाखेरि त्यहाँ समुद्रका भएका यात्रीहरूलाई अब समुद्रको बिचमा जहाज टुट्यो फुट्यो भन्ने बित्तिकै नै ऊ व्यक्तिको बाँच्ने कतै पनि उपाय छैन। बाँच्ने कतै पनि उपाय नहुँदाखेरि उहाँहरूलाई आत्तिरहेका छन्, सबै आत्तिरहेका छन्। ती 700 जना मध्येमा एकजना चाहिँ आत्तिएका छैनन् अरे, एकजना चाहिँ आत्तिएकै थिएनन्, एकजना चाहिँ आत्तिएका थिएनन्। इन्द्रिय सम्हालेर आफू नआत्तिकन बसिरहेका छन्। अरू सबै चाहिँ आत्तिएर आफ्ना आदर लिने, अब लोकमा आफ्ना आदर लिने, आदर लिने त अनेक प्रकारको छ कि छैन नि, आफ्नो आदर लिनेलाई अरुण लिएर उहाँहरू आत्तिरहेका छन्, चिच्याउने चिच्याइरहेका छन्, पुकार्नेले पुकारिरहेका छन्। त्यहाँमध्येमा एकजना चाहिँ अरे निडरपनाले थपक्क बसिरहेका छन्, निडरपनाले। र उहाँलाई हेर्दाखेरि तपाईँ के को अरुण लिएर यसरी बस्नुभएको छ त भन्दाखेरि, म यो किस्तीमा यो जहाजमा चढ्नुभन्दा अगाडि सुरु काम गर्दाखेरि मैले यो काम गर्नभन्दा अगाडि भिक्षु सङ्घलाई निमन्त्रण गरेर आहार भोजन दान गरेर मैले पञ्चशील पालन गरेको छु, पञ्चशील पालन गरेको छु। त्यहाँदेखिबाट यो जहाजमा चढे तकमा भिक्षु सङ्घलाई निमन्त्रण गरी पञ्चशील पालन गरेर दान पुण्य गरेर पञ्चशील पालन गरेर देखिबाट अझै तक मैले शील भाँचेको छैन। त्यो शील नभाँचेको अरुणलाई लिएर म निडरपनाले बसेको छु, निडरपनाले बसेको छु। र पञ्चशील पालन गरेर दान गरी पञ्चशील पालन गरेर त्यो अरुणलाई निडरपनाले लिएर बसेको छु। त्यो शील पालन गरेको हो, तपाईँले शील पालन गर्नुभएको, पञ्चशील धारण गर्नुभएको हामीलाई पनि दिन हुँदैन त भन्दाखेरि किन हुँदैन, दिन हुन्छ भनेर उहाँहरूलाई 700 जनालाई एक एक पङ्क्ति गराएर छुट्याएर शील दिन थाल्नुभयो र सबैले यही शीललाई नै मनन गर्नुहोस् भनेर अन्तिम जहाज डुब्छ, 700 जना नै देहान्त हुन्छन् र पनि सबै नै देवलोकमा उत्पत्ति हुन्छन्। शीलको प्रभावको कारणले निडरपना भए डर पनि भएन। शील पालन गरे, शील पनि दिए, सबै 700 जना देवलोकमा उत्पन्न हुन्छन् र त्यहाँमध्येका देवताहरूले भगवानलाई आएर भनिएका सज्जन व्यक्तिको सङ्गत गरिएछ र उहाँहरूको आचरण अनुसारले आचरण गरेछ भनेपछि ऊ व्यक्ति पापी व्यक्ति हुँदैन र सेयो उत्तम व्यक्ति हुने रहेछ भगवान भनेर भगवानलाई आएर बिन्ती चढाएका हुन्। कसले भन्दाखेरि देवताले। देवताले बिन्ती चढाए, बिन्ती चढाएर भगवानले अनि फेरि सज्जन व्यक्ति यो ठाउँमा यो सब सभ्य सूत्रमा सज्जन व्यक्ति भन्ने केलाई हो भन्दाखेरि अन्तिममा तल्लोमा पनि केलाई बतायो भन्दाखेरि पञ्चशील भएको व्यक्तिलाई चाहिँ के व्यक्ति भनिन्छ? सज्जन व्यक्ति। पण्डित नै भन्न पाइन्छ कि पाइन्न? पाइन्छ। पञ्चशील भएको व्यक्तिलाई चाहिँ सज्जन व्यक्ति तुडगाउँ नि। पञ्चशील भएको व्यक्तिलाई तल्लोमा बताएको छ। त्यहाँदेखि अझै अष्टशील, 10 शील, 9 शील, 10 शील, 227 शील, अन्तिम भगवान तक पनि अरू उनके सज्जन व्यक्ति नै हुन्। सज्जन भगवानलाई त अब भगवानमा सज्जनमा हाल्न पाइन्छ कि पाइन्न? पाइन्छ। तल्लोमा चाहिँ के हो? पञ्चशील। तल्लोमा चाहिँ पञ्चशील भएको व्यक्ति। र यसरी पञ्चशील भएको व्यक्ति ऊ व्यक्ति चाहिँ कल्याण व्यक्ति, कल्याण पृथकजन, तुडगाउँ छिपी आर्य त होइन, तुडगाउँ त भयो कि भएन? भयो। र यसरी तपाईँ हामीमा पनि यसरी ओता लिइन्छ। ओता लिँदाखेरि सज्जन व्यक्तिको ओता लिन पर्यो। सज्जन व्यक्तिको ओता लिएर उहाँहरूले आचरण गरे अनुसार तपाईँ हामीले पनि आचरण गरिएछ भनेपछि चाहिँ तपाईँ हामीमा पापी व्यक्ति भएन। अब पापी व्यक्ति भइएन भनेपछि अपाय जानै परेन, अपाय जानै परेन, सुगतिलाई त पक्का हुनेछ पापी व्यक्ति नहुँदाखेरि। र यतिखेरको समयमा आफू कुन अवस्थामा छु भने आफू आफूलाई पनि जाँच गर्न पऱ्यो कि परेन? आफू आफूलाई पनि आफूले जाँच गर्न पर्यो। भगवानले भन्नुभएको छ मनुष्य हुनु नै, मनुष्यको भव पाउनु अति दुर्लभ छ। मनुष्यको भव पाउनु नै अति नै दुर्लभ छ। र हुँदाखेरि मनुष्यको भव पाउनु अति दुर्लभ छ। अब तपाईँ हामी सबै मनुष्य त हौँ, मनुष्यको भव त पाइरहेका छौँ र अति दुर्लभ छ भन्नुहुन्छ। पाएको यौवन जिन्दगी तपाईँ हामीले प्राप्त भएको यो जिन्दगी यौवनलाई कस्तो स्थानमा काम चलाइरहेको छ आफू आफूलाई त जान्न पऱ्यो कि परेन? पर्यो नि। कस्तो स्थानमा काम चलाएको छ यसरी नै जान्ने छैन र धर्म पनि सुन्ने छैन र आफूले त राम्रो ठानेर गरिन्छ काम, कस्तो ठाउँमा यो जो पाएको जिन्दगीलाई कसरी चलाएको छ भने जान्ने छैन भनेपछि कस्तो हुन्छ भन्दाखेरि जातकमा आएको उपमा चाहिँ ज्ञान छैन भनेपछि अरे मनले त ठानेको छ राम्रो काम गरेको छ र पनि अरूलाई पनि हानि पुर्याइरहेको छ, आफूलाई पनि हानि पारिरहेको हुन्छ ज्ञान छैन भनेपछि। हुँदाखेरि जातकमा के उपमा दिनुहुन्छ त भन्दाखेरि आमा र छोरी, आमा र छोरी, आमाले चामल केलाउँदै गर्नुहुन्थ्यो, निधारमा के आएर बस्यो? मच्छर आएर बस्यो। निधारमा मच्छर आएर बस्यो। आमाले भन्नुभयो छोरीलाई, छोरी मैले चामल केलाउने छु, मेरो हात भ्याउँदैन, अब अरू काम कसो भ्याउँदैन, यो मच्छर धपाइदिँदा भन्दाखेरि छोरीको पालो के हेर्नु, छेउमा भएको बन्चरो तानेर मच्छरलाई ड्याममै ठट्टाइदिनु। अब मच्छरलाई ड्यामे बन्चरले हान्यो भनेपछि किन मच्छर त उडेर भाग्यो, मर्नु परेको हो, आमा नै मर्नु पर्यो। यस प्रकारको जातकहरू आउँछ। हुँदाखेरि गरेको त राम्रो कि नराम्रो? राम्रो। मच्छर धपाइदिएको, मच्छर धपाइदिए तापनि गरेको भाँती नपुग्दाखेरि के भयो? हानिमा पुग्यो। आफ्नो पनि हानि, एकतिर माता पनि देहान्त हुँदाखेरि कल्याण कतै छ त? छैन। किन त भन्दाखेरि ज्ञान छैन। त्यस्तै यो उपमा त ठेसार प्रष्ट छ। त्यस्तै तपाईँ हामीमा पनि कहिले कहिले ठानिन्छ यो त राम्रो हुनपर्छ, हुन्छ, गरिन्छ, र पनि उसको फल लाग्दाखेरि चाहिँ हानि नै हानि धेरै नै हुन्छ कि हुँदैन? हुन्छ। हुँदाखेरि ज्ञान हुन चाहिँ विशेष ज्ञान छैन भनेपछि चाहिँ तपाईँ हामीमा गरे जति काम चाहिँ बाल्लामा पानी खन्याए जस्तै भइरहेको हुन्छ। र पाइरहेको अहिले मनुष्य जीवन आफूले चलाइ जिन्दगी पाइरहेको छ, यो जीवन कस्तोमा चलाएको छ भन्ने जान्नको लागि भगवान्ले पनि अनेक प्रकारको देशनाहरू गर्नुभएको मध्येमा जीवन त पाइरहेको छ र पनि लोकका व्यक्तिहरूले सोच्छन् लोकमा टन्जमन्ज गाडी छ, छोराछोरी छन्, धन सम्पत्ति छ, परिपूर्ण छ भनेपछि मेरो जीवनमा आनन्द नै आनन्द छ, मलाई सुखै सुख छ भनेर ठानिन्छ कि ठानिन्न? ठानिन्छ। छोराछोरी छन्, टन्जमन्ज बस्ने ओता बस्ने घर राम्रो छ, जता गए पनि जान पाइन्छ, जे खाने इच्छा भयो भने खाने मिल्छ, मेरो जिन्दगी यति भए के भयो, परिपूर्ण भयो, मलाई सुखै सुख छ भन्ने पनि लोकमा हुन्छन्। र लोकमा त्यस प्रकारको परिपूर्ण भयो भन्दैमा सुख भएको छैन भन्नुहुन्छ भगवान्ले चाहिँ। त्यति पुरा हुँदैमा आफ्नो लोक आफूमा परिपूर्ण भयो भनेर भगवानले भन्नु हुँदैन। र भगवानले के भन्नुहुन्छ, आफूमा परिपूर्ण मनुष्य जीवन प्राप्त भएपछि मनुष्य भवलाई कसरी चलाइरहेको छ भनेर जान्नको लागि, कसरी चलाइरहेको छ भनेर जान्नको लागि भगवानले भन्नुहुन्छ कुशल कर्मपथ 10 प्रकारलाई जान्नुपर्छ। कुतला कामपठा सेवा, कुशल कर्मपथ 10 प्रकारकालाई जान्नुपर्छ। यो 10 प्रकारलाई जान्ने छैन भनेपछि चाहिँ तपाईमा गरे जति गरेको काम चाहिँ गरे जति काम बाल्लोमा पानी फेरे जस्तै हुन्छ। किन त भन्दाखेरि लोकमा राम्रो राम्रो दृश्य देख्न पाइयो, राम्रो राम्रो वस्त्र लाउन पाइयो, राम्रो राम्रो राम्रा राम्रा इच्छा आफूलाई इच्छा लागे जति प्राप्त पञ्चकाम गुण प्राप्त भइरहेको छ भनेपछि त्यतिमै चित्त बुझाइराखेछ। तपाईँमा धर्म बुझे छैन भनेपछि यिनी विषय प्राप्त भएकोलाई नै तपाईँ हामीले के भनिन्छ, सुख हो भनिन्छ कि भनिन्न? यिनी चिजहरू आफूमा प्राप्त भएकोलाई नै सुख हो भनिन्छ। र यसरी यिनी चिजहरू भगवानले भन्नुहुन्छ यिनी चिज चाहिँ सुख, लोकको दृश्यले हेर्दाखेरि त सुख हो, र पनि असली सुख त होइन। असली सुख चाहिँ हो त होइन, असली सुख चाहिँ होइन। भगवानले भन्नुहुन्छ असली सुख चाहिँ होइन। टन्ज मन्ज नै होस्, जस्तै प्रकारको टन्ज मन्ज नै भए तापनि आफूले अरूको वस्तुमा लिन इच्छा लोभ भइरहेको छ भनेपछि ऊ व्यक्ति जति नै टन्ज मन्ज भइरहे तापनि ऊ व्यक्तिको मनमा के भइरहेछ, कालो दाग बसिरहेछ, कालो भइरहेछ। वर्ण पनि राम्रो छ, अहिले पछिपन्न कालमा टन्ज मन्ज पनि छ, र पनि अर्काको वस्तुमा आफूले अर्काको वस्तुमा लोभ भइरहेको छ भनेपछि चाहिँ उसको मनमा के भइरहेछ, कालो दाग भइरहेछ, क्लेश भइरहेको छ। आफूमा टन्ज मन्ज नै नहोस्, अरूको वस्तुमा लोभ छैन भनेपछि चाहिँ ऊ व्यक्तिमा मन सङ्लो भइरहेको हुन्छ, कालो दाग भएको हुँदैन। हुँदाखेरि पछुपन्नमा टन्ज मन्ज भएकोलाई विशेषता लिनु भएन। सिर्फ कहाँ लिनुभयो त भन्दाखेरि मनमा क्लेश भएको र क्लेश नभएको, लोभ भएको र लोभ नभएकोलाई चाहिँ विशेषता लिनुभयो। टन्ज मन्ज हुनु भन्ने कुरो त अतीतको कर्मले पनि अतीतको कर्मसित पनि सम्बन्ध छ, अहिले पछुपन्नको परिश्रमसित पनि सम्बन्ध भइरहेको हुन्छ। अरू कसै व्यक्तिको टन्ज मन्ज भएन, म पनि त्यस्तै प्रकारको टन्ज मन्ज परिपूर्ण हुन्छु भनेर पनि कसैको हुन्छ, कसैको हुन पनि सक्दैन। र पनि आफ्नो परिश्रम अनुसारको त मिलिरहेकै हुन्छ, परिश्रम अनुसारको प्राप्त त भइरहेकै हुन्छ। परिश्रम पछुपन्नमा टन्ज मन्ज भए पनि नभए पनि विशेष चाहिँ सङ्लो पार्नु चाहिँ केलाई हो, मनलाई हो। विशेष सङ्लो राख्न सक्नु चाहिँ मनलाई हो, लोभ नहुनु विशेष सङ्लो पार्न सक्नु चाहिँ, दोष नहुनु, नरिसाउनु, मरिहाले हुन्थ्यो यसको, भत्किहाले हुन्थ्यो यसको, बिग्रिहाले हुन्थ्यो भन्ने मन त्यस प्रकारको मनमा भाव त्यस प्रकारको चाहिँ नराख्नु। पछुपन्नमा टन्ज मन्ज हुनु नहुनु र केही पनि सम्बन्ध आएन यो ठाउँमा। सिर्फ आफूमा मनलाई चाहिँ के गर्नु पर्यो, सङ्लो राख्न पर्यो। यसको बिग्रिहाल्यो हुन्थ्यो, यसको भत्किहाल्यो हुन्थ्यो भन्ने चाहिँ नराख्नु, मनमा नराख्नु, मनमा हुने कुराहरू। अनि कर्म र कर्मको फललाई के गर्नु, विश्वास चाहिँ हुन पर्यो। कर्म र कर्मको फललाई चाहिँ विश्वास हुन पर्यो। कर्म र कर्मको फललाई विश्वास छैन भनेपछि तपाईँ हामी लोकमा पछुपन्न टन्ज मन्ज हुनको लागि जे पनि गरिन्छ। कर्म र कर्मको फलमा विश्वास छैन भनेपछि पछुपन्नमा काम पञ्च कामहरू कामगुण भोग गर्नको लागि तपाईँ हामीले के गरिन्छ, जे पनि गरिन्छ। किन भन्दा पछुपन्नमा विशेष पछुपन्नमा पञ्च कामगुण परिपूर्ण भयो, जसरी खोजेर मिल्योस्, जसरी नै प्राप्त होस्, प्राण हत्या गरेर होस् नि, जस्तो काम गरेर होस्, मिले पा भयो भन्ने चाहिँ कर्म र कर्मको फललाई विश्वास छैन भनेपछि चाहिँ त्यस प्रकारको भावनाहरू तपाईँ हामीमा उब्जेर आउन सक्छ। त्यस प्रकारको भावनाहरू उब्जेर आउन सक्छ। कर्म र कर्मको फलमा विश्वास छैन भनेपछि चाहिँ त्यस प्रकार, यदि कर्म र कर्मको फलमा विश्वास छ भनेपछि चाहिँ त्यस प्रकारको भावनाहरू उब्जेर आए तापनि आफूमा नराम्रो गरे आफैलाई असर लाग्छ, राम्रो गरे आफैले नै भोग गर्न पाइन्छ। नराम्रो गरे चाहिँ आफूलाई नै यसको पीडा भोग्न पर्छ भनेर थाहा भएछ भने नराम्रो काम गर्नेतिर लागिन्छ त लागिँदैन, नराम्रो काम गर्नेतिर लागिँदैन। र हुँदाखेरि तपाईँ हामीमा विशेष चाहिँ पछिपन्न तन्ज मन्ज हुनु चाहिँ विशेष नभइकन त हुँदैन, नभइकन पनि हुन्छ त हुँदैन, नभइकन पनि हुँदैन। र पनि विशेषता त हो त भन्दाखेरि होइन, विशेष चाहिँ होइन। विशेष चाहिँ के हो? आफ्नो मनमा लोभ छ कि छैन। जति टन्ज मन्ज भइराखे तापनि लोभ भइरहेछ भने उसको मन शान्ति केही हालतले हुन सक्दैन। मनमा शान्ति छैन भनेपछि भोग सम्पत्ति जति नै परिपूर्ण भए तापनि त्यो व्यक्तिमा शान्ति भन्ने हुनै सक्दैन। र यसरी कर्मपथ 10 प्रकारको विषयमा त अब गुरु भन्जेद्वारा झन् प्रष्ट प्रकारले बुझाउनुहुन्छ र म तर्फबाट देशनालाई यतिमै शेष गर्दछु र गुरु भन्जेतिर र सार दिनेछु।